तर दिन दहाडे सधैँ छोरी नै पीडित र छोरी नै मर्न बाध्य भएको छन् सर। त्यसले गर्दा घर परिवारमा त्यो आमा बाउलाई कस्तो भएको होला पीडा, र त्यसमाथि नाबालक त्यो छोरीलाई अहिले पुलिसले बोकेर जाँदा कति मन रोयो भने नि सर, त्यो त एउटा पीडा भएको आमाले थाहा पाउँछ।
अँ,
म पनि एउटा पीडित आमा भएर मैले चाहिँ उसको पीडा चाहिँ एकदम नै मनन गरेर मेरो पनि आँखाभरि आँसु आयो सर। हामी त सहनशील नारी हौँ, अलिकति सहँदैमा सानो हुँदैन, सहन सिक्नुहोस् प्लिज दिदी बहिनी, यसरी दिन दहाडै अकालमा ज्यान नफाल्नुहोस् प्लिज। अर्काको इमोसनलसँग खेल्नु भने त्यो पनि अपराध हो। आफ्नो लाइक र भ्युजको लागि अर्काको इमोसनलसँग खेल्नु हुँदैन, अर्काको छोरीको जिन्दगीमाथि नखेल्नु। अर्काको इमोसनलसँग खेल्नु भने त्यो पनि अपराध हो। आफ्नो लाइक र भ्युजको लागि अर्काको इमोसनलसँग खेल्नु हुँदैन, अर्काको छोरीको जिन्दगीमाथि नखेलिदिनुहोस्। बुझ्ने ओर्ने केही गर्दैन, किनभने मेरो छोरी अमेरिकामा त बोर्ड छ पैसाको, टिपेर ल्याउँछन् भन्ने सबैको मानसिकता छ, त्यो कदापि होइन। यति दुःख हुन्छ नि, बरु नेपालमा त्यति सुख छ, विदेशमा त्यति सुख छैन। अर्काको इमोसनलसँग खेल्नु भने त्यो पनि अपराध हो। आफ्नो लाइक र भ्युजको लागि अर्काको इमोसनलसँग खेल्नु हुँदैन, अर्काको छोरीको जिन्दगीमाथि नखेल्नु। आफ्नै स्वास्नीलाई मार्नु भन्ने शासन सिक्नुभयो। यदि उहाँलाई उ भयो भने कडाभन्दा कडा सजाय, उहाँले आर्मी शासन जसरी उ गर्नुभएको छ त्योभन्दा बढी शासन दिएर उहाँलाई मार्नुपर्छ। म चाहिँ मार्नै पर्छ भन्छु। श्रीमतीलाई एउटा बच्चा, दुधे बच्चालाई आमाबाट टाढा गराउनु भने त्यो जस्तो जघन्य अपराध केही पनि होइन सर। पुलिस प्रशासनले कडाभन्दा कडा सजाय दिनुपर्छ। म त अर्को ठाउँ सर, अमेरिका गएपछि, क्यानाडा गएपछि, अस्ट्रेलिया गएपछि, युरोप गएपछि हामी सुरक्षित हुन्छौँ भन्न ठान्छौँ।
अँ,
जुन अमेरिका जान हामी चालिसौँ लाख तिरेर पनि जान अगाडि बढ्छौँ, किनभने त्यहाँ बोटमा फलेको छ पैसा तिरेर ल्याइन्छ भनेर।
उम्, हो,
तर त्यो एकदम गलत पनि हो सर। र अर्को कुरा सर, त्यहाँ पनि सुरक्षा छैन है, किनभने राष्ट्रपति जस्तो ट्रम्पलाई त त्यहाँ गोली हान्ने देशमा सुरक्षा छ सर।
हो, हो,
त्यो हामी नेपाली जनताले त्यो बुझेको छैन, किनभने यहाँ अशान्ति छ भन्नुभएको छ। त्यो आमाले बाउले सुन्न सक्ने अवस्थाको छैन। एउटा नातिनी त्यहाँ एक्लै छिन्, त्यो बाबुआमाले कति तडपिरहेको होला।
हो,
त्यस्तो अर्काको इमोसनलसम्म नखेलिदिनुहोस्, कति पीडा हुन्छ त्यो भोग्नेलाई थाहा हुन्छ। उहाँहरूको आमा बाउको ठाउँमा बसेर सोच्नुहोस्, अनि मात्रै सामाजिक सञ्जालमा पोस्ट गरिदिनुहोस्। म त बारम्बार बारम्बार के भन्छु भने नि सर, लुकाएर आफ्नै श्रीमतीको इच्छा लाग्दैन भने डिभोर्स गर न, सँगै नबस, तर अर्काको ज्यान नलिऊ। म चाहिँ यो भन्छु। छुट्टै बस्न सकिन्छ नि सर, छुट्टै बसेर खान पनि सकिन्छ, दुःख गर्न पनि सकिन्छ। हामी सङ्घर्ष गर्न आएको नेपाली जनता हौँ नि त।
हो,
हामीमा त 8 वर्ष एक थोपा रगत हुन्जेलसम्म हामी लडेर खान सक्ने नेपालीले हिम्मत हारेर अर्काकै ज्यान लिनुपर्छ र सर? इच्छा लाग्दैन भने छुट्टै गरेर बस, छुट्टै खाऊ, तिमीले पनि अर्को श्रीमती पाउँछौ, उनले पनि अर्को श्रीमान पाउँछ, अर्काको हत्या नै गर्नुपर्छ भन्ने चाहिँ छैन।
उम्, उम्, हो। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला अमेरिकामा एउटा दुखद घटना घटेको छ। एउटा श्रीमान श्रीमतीको जुन खालको घटना भए पनि यो सर्वाधिक चासोको र आम जनतालाई यो सचेत रहनको लागि नै सम्भवतः हाम्रो भिडियो हो। यसै विषयमा कुरा गर्नको लागि समाजसेवी विनोद कोइराला हुनुहुन्छ। विनोदजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सामाजिक सञ्जाल हेर्नुभयो, विगत लामो समयदेखि एउटा नेपाली चेली हराउनु भयो अमेरिका।
हजुर हजुर हजुर
अमेरिका जस्तो एउटा सम्पन्न देशमा पनि श्रीमानबाट पीडित हुनुहुँदो रहेछ भनेर बुझौँ होइन त?
हजुर, एकदमै सर।
अब यो घटना तपाईँले बुझ्नुभएको के हो?
सर, मैले चाहिँ एउटा नेपाली चेली आज मात्रै होइन, आजभन्दा 23 दिन अगाडि हराएकी चेली श्रीमान श्रीमतीको झगडा परेको थाहा भएर पनि कसैले पनि उजुरी नदिने, कस्तो अचम्म ठाउँ लाग्यो।
हजुर,
अमेरिका जस्तो ठाउँमा पनि यस्तो घटना घट्दा 23 दिनसम्म मुख दर्शन भनेर बस्यो पुलिस प्रशासन भनेपछि हाम्रो नेपालमा त अनि के होला सर? अमेरिका जस्तो विकसित ठाउँमा पनि हुन त उसले सबुत एकट्ठा गर्दै होला, उसले सम्हाल्दै थियो होला सर, तर त्यहाँ उजुरी दिन नगएको श्रीमानजी आनन्दले घरमा बच्चा हेरेर बसिरहनु भएको छ।
पुलिस प्रशासन बसेको होइन नि। हो,
आफैले गल्ती गरेर आफैले फेरि उजुरी दिन त कसरी जानु, तर साथीभाइले गर्दा उहाँले अब चाहिँ न्याय पाउनुहुन्छ कि भन्ने आश चाहिँ छ।
हजुर,
र अमेरिका जस्तो ठाउँमा हामी छोरी पठाउँदा पनि हाम्री छोरी नेपाली चेली कहीँ गए पनि सुरक्षित रहेनन् सर। त्यसले गर्दा त साह्रै दुःख लाग्यो एउटा चेली गुमाउनु पर्दा।
गुमाएको भनेर अहिले यो खालको आरोप लाउनु अति उचित नहोला कि, तर उहाँको श्रीमानलाई चाहिँ त्यही उहाँलाई आफ्नो श्रीमतीलाई हत्या गरेको भनेर पक्राउ गरिएको भनिएको बुझिन्छ, तर यसमा बाहिर खुलेको छैन।
हजुर हजुर
एउटा श्रीमान श्रीमतीको झगडा हुन्छ, तर चटक्कै घरै छाडेर चाहिँ गई जस्तो चाहिँ हामीले एउटा शङ्का गऱ्यौँ, कतिको उचित हो यस्तो चाहिँ?
सर, लोग्ने स्वास्नीको झगडा परालको आगो, लोग्ने स्वास्नीको झगडा जसको नि पर्छ। एउटै घरमा बसेपछि भाँडा ठोकिन्छ, त्यो भाँडा ठोकियो भनेर त्यसलाई इबी लिएर हिँड्ने होइन सर।
होइन। एउटै बेड सेयर भइसकेपछि हरेक चिज हामी सेयर गर्छौँ र त्यही जोसँग माया प्रेम हुन्छ त्यहीसँग झगडा पर्छ बढी। त्यो कुरा नचिने मान्छेसँग त झगडै पर्दैन नि सर।
हो।
त्यो झगडालाई उग्र रूप लिनु भएन। एकजना आगो भयो भने, एकजना पानी भयो भने घर परिवार राम्रोसित चल्छ, होइन भने यस्तो घटना आइपर्छ सर। अधिकांश हामीले पनि हाम्रो नेपालमा पनि देखाएको छौँ नि, अधिकांश लोग्ने स्वास्नीको झगडाबाट धेरै श्रीमती छोरी चेली मारिन्छन् सर। यो चाहिँ एउटा दयनीय हो हाम्रो।
हो।
त्यो चाहिँ एकदमै छोरी बेटी कहीँ गए पनि सुरक्षित छैन। हामी अमेरिका भनेर नि सर बुझ्दै नबुझिकन अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा दिन पाएदेखि छोरी आनन्दले लगेर दिन्छौँ, केही बुझ्ने ओर्ने केही गर्दैनौँ। किनभने मेरो छोरी अमेरिकामा त बोर्ड छ पैसाको, टिपेर ल्याउँछन् भन्ने सबैको मानसिकता छ। त्यो कदापि होइन। यति दुःख हुन्छ नि, बरु नेपालमा त्यति सुख छ, विदेशमा त्यति सुख छैन। र अर्को कुरा सर, हामी हरेक कुराहरूमा नि छोरी बचाउ अभियान लागिरहेछौँ, तर दिन दहाडे सधैँ छोरी नै पीडित र छोरी नै मर्न बाध्य भएको छन् सर।
हजुर।
त्यसले गर्दा घर परिवारमा त्यो आमा बाउलाई कस्तो भएको होला पीडा, र त्यसमाथि नाबालक त्यो छोरीलाई अहिले पुलिसले बोकेर जाँदा कति मन रोयो भने नि सर, त्यो त एउटा पीडा भएको आमाले थाहा पाउँछ। म पनि एउटा पीडित आमा भएर मैले चाहिँ उसको पीडा चाहिँ एकदम नै मनन गरेर मेरो पनि आँखाभरि आँसु आयो सर।
यति बेला पक्राउ परेका श्रीमानलाई तपाईँलाई शङ्का लाग्छ त उनीले यो गल्ती गरेका हुन् कि? यदि कतिले के भन्यो भने उनी आर्मी हुन्, आर्मीमा तानाशाह शैली हुन्छ, उनले हत्या नै गरे कि भन्ने शङ्का गर्न थाले।
हजुर सर, आर्मीमा के शासन सिकेर बस्नुभयो त उहाँले? आफ्नै स्वास्नीलाई मार्नु भन्ने शासन सिक्नुभयो? यदि उहाँलाई ऊ भयो भने कडाभन्दा कडा सजाय, उहाँले आर्मी शासन जसरी उ गर्नुभएको छ त्योभन्दा बढी शासन दिएर उहाँलाई मार्नुपर्छ। म चाहिँ मार्नै पर्छ भन्छु। श्रीमतीलाई एउटा बच्चा, दुधे बच्चालाई आमाबाट टाढा गराउनु भने त्यो जस्तो जघन्य अपराध केही पनि होइन सर। त्यसैले गर्दा अपुष्टि त भएको छैन, पुष्टि भयो भनेको कुरा मात्रै सर।
हो।
र होइन भनेदेखि श्रीमानले श्रीमती 5 दिन 2 दिन नआउँदा त हस्पिटलमा काम पऱ्यो, किनभने नर्स थिइन् उहाँ, उनी आइनन् भनिदिनुहुन्छ। 3 दिन श्रीमती नआउँदा खोज तलास हुन्छ, रिपोर्ट पनि गरिन्छन् सर। किन मुखमा दही हालेर बस्नुभयो, चुप लाग्नुभयो?
होइन, उहाँले के भन्नुभयो भने योभन्दा अगाडि पनि ममता काफ्लेको चाहिँ कहिलेकाहीँ 2-4 दिन रिस उठ्यो भने घरमा नआइदिने खालको बानी थियो अरे, त्यही भएर फेरि आउनुहुन्छ कि भनेर उहाँ चाहिँ धैर्य गरेर बस्नुभयो।
हजुर सर, त्यो सबै गफ हो, मेरो विचारमा चाहिँ एकदमै गफ हो सर। जस्तो भए पनि आमालाई नि छोराछोरीको जति माया नि कसैलाई जनावरकै हेरौँ न सर, त्यो जनावरले बरु आफू मर्न तयार हुन्छ, आफ्नो छोराछोरी बचाउनु खोज्छ। एउटी आमाले नाबालक बच्चा छोडेर 4-5 दिन हराउँछिन् भनेर हामीलाई त्यो बेकुफ बनाउनु खोज्छ, हामी बेकुफ बन्छौँ सर। एकदम यो बेकुफी कुरा हो। एउटी आमाले बच्चा छोडेर त्यसरी जान्छ। अनैतिक सम्बन्ध अन्तर राखेको छ भने त्यस्ता आइमाईले गर्छन् सर, तर अनैतिक सम्बन्ध कतै राखेको छैन। आफ्नै श्रीमान र आफ्नै छोराछोरी छ वफादार भएको आमाले कहिले पनि आफ्नो दुधे बालकलाई छोडेर जाँदैनन्। यो चाहिँ अफवाह फैलाइएको हो सर।
अनि त्यही कुरालाई आधार मान्ने के पनि छ भने उनको श्रीमान 5 दिनपछि मात्र प्रहरीमा उजुरी दिन पुगे, त्यसपछिबाट पनि यसलाई थप बल पुग्यो।
हजुर हजुर
तर कतिपयले चाहिँ त्यही कमजोरी देखेर चाहिँ उनले आफैले गल्ती गरेर 5 दिनपछि उजुरी गर्न गयो भनेर यति बेला पक्राउ परेपछि ताली बजाइरहेका छन्।
सर, आफ्नै श्रीमती हराएपछि हराएको भोलिपल्ट खोज तलास गर्नुपर्छ, किनभने बच्चा छ, बच्चा कसरी सम्हालेर बस्ने, त्यो बच्चा दुधे बच्चालाई कसरी खुवाउने भन्ने त्यो एउटा तनाव पनि त हुन्छ नि बाउको आफूले गरिसकेपछि।
हो।
र अर्को कुरा सर, उहाँलाई त्यति श्रीमती नै हराएको भन्ने लागेको थियो भने भोलिपल्ट किन उजुरी दिन जानु भएन? मेरो श्रीमती हराइन्, कहाँ छिन्? हस्पिटलमा पनि त फोन गर्न सकिन्छ, हरेक ठाउँमा पनि गर्न सकिन्छ, साथीभाइलाई गर्न सकिन्छ सर। यो चाहिँ सबै एउटा अफवाह फैलाएको र आफू बस्ने कोसिस गर्नुभएको होला। यदि पुष्टि भयो भने चाहिँ उहाँलाई चाहिँ छोड्नु हुँदैन, पुलिस प्रशासनले कडाभन्दा कडा सजाय दिनुपर्छ। म त अर्को ठाउँ सर, अमेरिका गएपछि, क्यानाडा गएपछि, अस्ट्रेलिया गएपछि, युरोप गएपछि हामी सुरक्षित हुन्छौँ भन्न ठान्छौँ। जुन अमेरिका जान हामी चालिसौँ लाख तिरेर पनि जान अगाडि बढ्छौँ, किनभने त्यहाँ भोटमा फल्याएको छ पैसा तिरेर ल्याइन्छ भनेर।
हो।
तर त्यो एकदम गलत पनि हो सर। र अर्को कुरा सर, त्यहाँ पनि सुरक्षा छैन है, किनभने राष्ट्रपति जस्तो ट्रम्पलाई त त्यहाँ गोली हान्ने देशमा सुरक्षा छ सर।
हो। हो।
त्यो हामी नेपाली जनताले त्यो बुझेको छैन, किनभने यहाँ अशान्ति छ, यहाँ रोजगारको सिर्जना छैन। त्यही भएर हामी अधिकांश विदेश पलायन हुन खोज्छौँ, किनभने सबभन्दा स्वर्ग भने हाम्रो नेपाल हो। तर यहाँ भरौटे नेताहरूले गर्दा नेपालमा बस्न लायक बनाएन। हाम्रो त रोजगार नै छैन सर, आज खाए भोलि के खाउँछ, यही बाध्यताले गर्दा स्वास्नी छोरछोरी नि पाल्नै पर्यो, आफू नि पालिनै पर्यो, बच्चालाई नि पढाउनै पर्यो। त्यसैले बाध्य भएर विदेशिनु पर्यो हो। तर सुरक्षा कहीँ पनि छैन नेपालमा जस्तो सर।
तपाईँले भन्नुभयो नेपाल त्यति सुरक्षित छ भन्दै गर्दा नेपालमा पनि विभिन्न घटना घट्छ, त्यसमा कतिपयले चाहिँ यो लोग्ने स्वास्नीको कुरा किन उठाएका होलान् भन्छन्, तर हिजो त्यो कुरा उठाउनु आज यो कुरा उठाउनु त सामान्य एउटै हो नि, किनकि सचेत भयो आम जनता।
हजुर
यति बेला एउटा एक वर्षीय बालकलाई छाडेर आमा चटक्क कहाँ हराइन् थाहा छैन, बुवालाई पक्राउ गरेर लगिएको छ। अब यस्तो घटना नघट्नको लागि तपाईँ चाहिँ के भन्नुहुन्छ?
सर, म त के भन्छु भने झगडा जसको नि पर्छ संयम हुन सिकौँ। अधिकांशलाई म एकदम जोडाजोडीलाई र श्रीमान श्रीमतीलाई हात जोडेर विनम्र अनुरोध, जसको नि घरमा झगडा पर्छ, लोग्ने स्वास्नीको झगडा पर्यो भन्दैमा त्यसलाई इस्यु बनाउने होइन। दुई चारवटा कुरा सहँदैमा सानो मान्छे हुँदैन सर, जसले सह्यो त्यसको झन् राम्रो हुन्छ। म चाहिँ त्यो भन्छु, अलिकति संयम हुन सिक्नुपर्छ। तँभन्दा म के कम, होडबाजीले गर्दा नि ज्यानै जाने, डिभोर्स हुने र लास्टमा त्यसको असर कसलाई पर्छ भने बच्चाहरूलाई, बच्चा नै बिग्रिने हुन्छन् सर।
हो,
त्यसैले गर्दा अलिकति सम्हालिनुहोस्। हामी छोरी मान्छे हो, अलिकति सहनशील भएर हामी सानो हुँदैनौँ, हामी त भूमि हो, मातृभूमि भन्छौँ हामी, हामी त सहनशील नारी हौँ। अलिकति सहँदैमा सानो हुँदैन, सहन सिक्नुहोस् प्लिज दिदी बहिनी। यसरी दिन दहाडै अकालमा ज्यान नफाल्नुहोस् प्लिज।
तपाईँले भन्नुभयो डिभोर्स जस्ता विभिन्न खालका घटना घटिरहेको छ।
हजुर
उसो त ममताले पनि अब आफू श्रीमानसँग बस्न नसक्ने, श्रीमानले विभिन्न खालका दबाब दिइरहेको छ, अब म चाँडै नै डिभोर्स गर्छु होला, अलग्गेर बस्छु होला भन्ने खालको उनको साथीसँग कुरा गरेका थिए भन्ने पनि सुनियो।
हजुर हजुर
योभन्दा अमेरिकामा पनि घरेलु हिंसा चाहिँ रहेछ नेपालमा जस्तो।
सर, मैले अघि नै भनिसकेँ सर, नेपाली यहीँको हो, कल्चर यहीँको छ। विकसित देशमा गएर कट्टु लाएर मात्रै विकसित हुँदैन नि सर।
शरीर मात्रै अमेरिका पुगे हो।
शरीर मात्र अमेरिकाको, सोच त अमेरिका छैन, नेपालै छ नि। त्यो कन्जर्भेटिभबाट हामी हट्नै सक्दैनौँ। त्यसैले गर्दा श्रीमती भने हाम्रो जुत्ता हो, हामीले यसलाई प्रयोग गर्ने हो भन्ने जुन मानसिकता बोकेको श्रीमानहरू हुनुहुन्छ नि, उहाँहरूले गर्दा यस्तो घटना घट्छ। श्रीमती जुत्ता होइन, श्रीमती भने शिर हो। श्रीमतीले गर्दा घर सुन्दर संसार पनि बन्छ, श्रीमतीले नै गर्दा घर खरानी पनि बन्छ। त्यसैले गर्दा नारी नि सहनशील नारी हो, यसलाई प्रयोग होइन उपयोग गर्नुहोस्, प्रयोग पटक्कै नगर्नुहोस्। श्रीमती भने शिरको देवी हो, यसलाई पुज्ने गर्नुहोस्, तपाईँहरूको घर सम्पन्न परिवार हुन्छ। किनभने श्रीमती भनेकी घरकी लक्ष्मी पनि हुन्छ।
हो, तपाईँले जुन खालको एउटा श्रीमती भनेको घरभित्रको लक्ष्मी भन्दै गर्दा अमेरिका जस्तो सम्पन्न देशमा एउटा लक्ष्मी हराउँदाखेरि प्रहरीले झन्डै एक महिनामा समय कुनै अत्तो पत्तो पाएन, अन्तत उनकै श्रीमानलाई पक्राउ गर्यो।
हजुर
यो चाहिँ अलिकति रहस्यमय लागेन तपाईँलाई?
हजुर, म त एकदम नै रहस्यमय लाग्यो सर। 22-23 दिनसम्म एउटा अमेरिका जस्तो विकसित देशमा पनि मान्छे हराएको पत्ता लाग्दैन भनेदेखि हाम्रो नेपालको त कुरै छैन सर। अनि हाम्रो नेपालमा भेटाइएन भनेर हामी आन्दोलन गरेर के उ गर्छौँ? त्यत्रो विकसित देशमा त 23 दिनसम्म बल्ल बल्ल श्रीमानलाई त्यसै त हतकडी लाउँदैन नि सर। यदि गल्ती नै नगरिकन मलाई आएर कसैले हतकडी लाउँछ र मैले गल्ती गरेँ भने पो मलाई हतकडी लाउँछ, सोधपुछ गर्नलाई हतकडी लाउँदैन सर। त्यसैले गर्दा नि सिधा हामीले हेर्दा सरसर्ती हेर्दा नि टार्गेट उहाँकै श्रीमान, किनभने उहाँको हरेक फोन, उहाँको आमा बाउसँगको कुराकानी र उहाँले दिएको टचरले गर्दा उहाँलाई चाहिँ शङ्का चाहिँ 100% उतैपट्टि जान्छ
भनेपछि यो घटनामा तपाईँले अलिकति क्लु दिनुभयो, जब हतकडी लगाइन्छ त्यो मान्छे दोषी भयो भने हतकडी लगाइन्छ,
एकदम नै सर। त्यसै हतकडी लाउनु, सोधपुछ गर्नलाई हतकडी लाएर लान्छ र कुनै अमेरिकाको सिस्टम कस्तो छ, हाम्रो नेपालमा चाहिँ पाइँदैन सर।
भनेपछि जब हतकडी लगायो उनी दोषी हुन् कि भन्ने हामीले शङ्का गर्ने बाटो प्रशस्त भेट्यौँ।
बाटो प्रशस्त भेटियो सर। त्यही पनि आफ्नो श्रीमती हराउँदा त जुन पनि श्रीमानले खोजी त गर्छ नि सर, चाहे दुश्मनलाई त हामी खोज्छौँ, भनेपछि आफ्नै सँगै सुतेको श्रीमती, त्यही पनि आफ्नै छोरीकी आमा, त्यो त एउटा माया प्रेममा गाँसिएको सम्बन्धको चिनो छ घरमा। त्यो मान्छेलाई नसोध्ने भन्ने हुन्छ, त्यो बच्चाले कति आमा खोजिरहेको होला, आमा त खोजी त गरिदिनु पर्थ्यो नि सर, यदि उहाँले गल्ती गर्नु भएको थिएन भने। त्यसैले गर्दा त सबभन्दा पहिला नै टार्गेट नै उहाँपट्टि गएर नै पुलिस प्रशासनले उहाँलाई गिरफ्तार गर्यो।
यति बेला सोसल मिडिया हरेक तवरबाट निकै एक्टिभ छ।
हजुर
सोसल मिडियामा पनि उनकै श्रीमानले गरेको हो यो गल्ती, उनीलाई समाउनु पर्छ भनेर पहिल्यैदेखि नै आवाज उठेको थियो।
हजुर
हुन त प्रहरी विभिन्न प्रक्रियाको कारण ढिला सुस्ती गर्यो होला।
हजुर,
हिजो पक्राउ गरेपछि धेरैले ताली बजाए, के भने बल्ल खाइस्, तैँले गल्ती गरेको थिइस्, अब सजाय पाउँछस् भन्ने खालको अभिव्यक्ति प्रशस्त देख्न सकिन्छ। यो भनिहाल्न चाहिँ कतिको उचित हो?
दोष सबै सार्वजनिक नभइकन दोष थुपार्न चाहिँ पाइँदैन सर, किनभने प्रमाण सबै पुग्नु पर्यो। उनले नै गरेको रेद नभइकन दोषी हो भन्न चाहिँ पाइँदैन। र म चाहिँ एकदम हात जोडेर विनम्र अनुरोध के गरेँ भने हरेक सामाजिक सञ्जालमा नि यस्तो इमोसनल सम्बन्ध नखेलिदिनुहोस् प्लिज। हेर्नुहोस्, त्यो जब भोग्ने आमा बाउलाई आफ्नो छोरी गुमाएको त्यो आमा बाउलाई कति पीडा भएको होला, त्यो पीडा नि एउटा सम्झेर उ गरिदिनुहोस्। लाइभ बस्नु भएको छ, ममताको कुरा भन्नुभएको छ, यस्तो भयो भन्नुभएको छ, त्यो आमाले बाउले सुन्न सक्ने अवस्थाको छैन। एउटा नातिनी त्यहाँ एक्लै छिन्, त्यो बाउआमाले कति तडपिरहेको होला। त्यस्तो अर्काको इमोसनलसम्म नखेलिदिनुहोस्, कति पीडा हुन्छ त्यो भोग्नेलाई थाहा हुन्छ। उहाँहरूको आमा बाउको ठाउँमा बसेर सोच्नुहोस् अनि मात्रै सामाजिक सञ्जालमा पोस्ट गरिदिनुहोस्। म त बारम्बार बारम्बार के भन्छु भने नि सर, अर्काको इमोसनलसँग खेल्नु भने नि त्यो पनि अपराध हो। आफ्नो लाइक र भ्युजको लागि अर्काको इमोसनलसँग खेल्नु हुँदैन, अर्काको छोरीको जिन्दगीमाथि नखेलिदिनुहोस्।
यो भन्दै गर्दा प्रहरीले जब उनलाई पक्राउ गर्नुको मुख्य आधार के देख्यो भने उजुरी ढिलो गर्नु, त्यो सँगसँगै प्रहरीमा अनुसन्धानमा नसघाउनु र आफ्नो श्रीमती हराएको कुरालाई ढिलासुस्ती त्यहाँ जानकारी गराउनलाई नै मुख्य आधार मानेको छ।
हजुर हजुर
यति बेला प्रहरीले एका बिहानै आएर खानतलासी गर्यो र खानतलासी गरेको केही समयमा उनलाई पक्राउ गर्यो।
हजुर
अब यो घटनाले निचोड पाउँछ जस्तो कतिको लाग्छ?
सर, एउटा अमेरिका जस्तो ठाउँमा आर्मी भइसकेको मान्छेले कानुन र हरेक कुरा उहाँले थाहा छ, थाहा हुँदा हुँदै पनि उहाँले बुझ पचाउनु भनेको त सरासर उहाँले गल्ती गर्नु नै हो नि। कि आफूले गल्ती गरेर छोप्नलाई उहाँले उजुरी नगरेको हुनुपर्छ, आफू सफाइ पाउँछु भनेर होला।
भनेपछि यो घटनामा
अपराध नि सर, जहाँ गएर पनि धुरीबाट कराउँछ अरे के सर, 2 दिन छोपिन्छ, 4 दिन छोपिन्छ, 5 दिन छोपिन्छ, 6 दिनको दिन छरपष्ट हुन्छ। जसरी अहिले 23 दिनमा छरपष्ट भएर उहाँलाई हतकडी लगाइएछ। भोलि त यसको त एकदम आज आइहाल्छ, आज त रिपोर्ट अहिले त अमेरिकामा राति भइरहेछ, अब त्यहाँ बिहान हुन पाए त रिपोर्ट छरपष्ट आइहाल्छ र को दोषी भन्ने हुन्छ। यदि दोषी पाइयो भने उहाँलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। तर बिचरा त्यो बच्चाले दोष, त्यो बच्चाको दोष के थियो, त्यो बच्चाले दुःख पाउने हो। मलाई चाहिँ त्यो चिन्ता भयो। अमेरिकामा भन्दैमा भएन भने बच्चाले त एउटा आमाभन्दा ठुलो यो संसारमा कोही पनि छैन। जति फिल मैले अहिले मेरो आमा नहुँदा गरेको छु नि सर, आमा भने नि भगवान हो, जिउँदो भगवान भने आमा बाउ हो। आमा बाउको सेवा गर्यो भने हरेक कुरा पाइन्छ। हामी भगवान पुज्नलाई 1000 रुपियाँ जानु पर्दैन, त्यही 1000 रुपियाँले आमा बाउलाई मिठो खाना देऊ, भगवान उहाँहरू नै खुसी हुनुहुन्छ, तपाईँहरूलाई भरिपूर्ण हुन्छ। उहाँहरूलाई 10 हातले तपाईँलाई आशिष दिनु नै परिपूर्ण हुनु हो।
जुन तपाईँले भगवानको कुरा गर्नुभयो, धेरैले छोरीको जन्मदिनको अवसर पारेर चाहिँ उनी फर्किन्छन् कि भन्ने आश गरेका थिए।
हजुर,
उसो त छोरीको बर्थडे पनि भइसक्यो र अब अलिकति दुःखद घटनामा अभागी रहेछन् ती छोरी भनौँ।
बर्थडे पनि थियो। हजुर हजुर हजुर,
धेरैले आश गरेका थिए कि ममता काफले चाहिँ आफ्नो छोरीको जन्मदिनमा चाहिँ जसरी पनि फर्किन्छन् भन्ने, तर फर्केनन्।
बिचरा जिउँदो छोड्या भए पो फर्किनु। अब अहिले त 22-23 दिनसम्म त उनी पक्कै ल परपुरुषसँग गकिरहेछिन् भने पनि सर, जस्तो पनि छोरछोरीको त माया लाग्छ नि, जतिसम्म निर्दयी आमा चाहिँ हुँदैनन् है।
त्यो माथि लोकेसन
मलाई चाहिँ त्यस्तो फिल हुन्छ, किनभने म पनि एउटा आमा हो। माया प्रेम अर्कोसँग भए पनि आफ्नै जन्म दिएको त 10 महिना पेटमा राखेर, सरी सर है, म पनि एकदम नै त्यस्तो पीडाबाट है, सरी है।
हुन्छ। त्यही त अब यो खालको घटनाहरू नेपालमा पनि घटे, तर धेरैले चाहिँ अमेरिका जस्तो सम्पन्न देशमा लोकेसन ट्र्याक अर्थात् विभिन्न खालका प्राविधिकहरू छन्, विभिन्न खालका विकास छन्, हरेक कुराले खोज्न सकिन्छ भन्ने आश गरेका थिए। तर अमेरिका जस्तो ठाउँमा नेपाली चेलीको यो खालको दर्दनाक अहिलेसम्म नभेटिनु, निकै लामो समय एक महिनै बित्दासम्म गायब हुनुलाई चाहिँ कतै नेपालको तुलना र त्यहाँको विकास सामान्य रहेछ भनेर महसुस गर्न सक्छौँ।
अहिले त त्यस्तै लाग्यो सर। 22-23 दिनसम्म पनि एउटा अमेरिका जस्तो विकसित देशमा पनि मान्छेलाई फेला नपार्नु, लोकेसन ट्याग गरेर हामी नेपालमा त पत्ता लगाउन सक्ने भइसक्यौँ सर। भनेपछि अहिले अमेरिका जस्तो ठाउँमा मलाई चाहिँ के लाग्यो भने नि, उहाँ अब आर्मी जस्तो मान्छेमा उसमा पदमा हुनुहुँदो रहेछ, त्यही भएर उहाँले सबै व्यवस्था मिलाउनु भएको होला। तर त्यहाँको पुलिस प्रशासन किन यति चुक्यो भन्ने चाहिँ मलाई पनि डाउट लागिरहेको छ सर, एकदम नै एकदम नै।
नेपालको प्रहरी जस्तै लाग्यो।
अहिले कहाँ गएर चाहिँ त्यहाँको प्रहरी पनि चुकिरहेछ र अब 23 दिन दबाब धेरै आएपछि उहाँहरूले आएर एरेस्ट गरेर लानुभयो।
हिजो शान्ति सेनामा गएका उनका श्रीमान, अब त्यही हिसाबले उहाँले चाहिँ विभिन्न खालका घटनाहरू सिक्नुभयो होला, तालिम सिक्नुभयो होला, कसरी गायब गर्नुपर्छ, त्यो खालको घटनाले चाहिँ आफ्नो श्रीमतीमाथि प्र्याक्टिस गर्नुभयो कि भनेर शङ्का गर्न बाटो
हजुर, शङ्का गर्न पाइन्छ सर, तर प्रुफ नभइकन बोल्न पाइएन होइन, प्रुफ हुनु पर्यो, शङ्का गर्न पाइयो सर।
हो।
उहाँले यदि गल्ती गर्नु भएर त्यसरी लुकाउनु कोसिस गर्नुभएको छ भने उहाँलाई कडाभन्दा कडा सजाय त अवश्य दिन्छ होला अमेरिका सरकारले। र कि यतै नेपाल पठाउँछ कि अब त्यो त थाहा छैन सर, उहाँहरूको नियम कानुन के छ। तर उहाँले त्यसरी लुकाएर आफ्नै श्रीमतीको इच्छा लाग्दैन भने डिभोर्स गर न, सँगै नबस, तर अर्काको ज्यान नलिऊ।
म चाहिँ यो भन्छु, छुट्टै बस्न सकिन्छ नि सर, छुट्टै बसेर खान पनि सकिन्छ, दुःख गर्न पनि सकिन्छ। हामी सङ्घर्ष गर्न आएको नेपाली जनता हौँ नि त।
हो
हामीमा त 8 वर्ष एक थोपा रगत हुन्जेलसम्म हामी लडेर खान सक्ने नेपालीले हिम्मत हारेर अर्काकै ज्यान लिनुपर्छ र सर? इच्छा लाग्दैन छुट्टै गरेर बस्छ, छुट्टै खाऊ, तिमीले पनि अर्को श्रीमती पाउँछौ, उनले पनि अर्को श्रीमान पाउँछ, अर्काको हत्या नै गर्नुपर्छ भन्ने चाहिँ छैन।
हो।
यो हत्या गर्नु भने कायर नालायकले मात्रै गर्छ सर। जो समाजमा सुहाउँदो मान्छे नै होइन, त्यसलाई चाहिँ पतनै गराउनुपर्छ। भोलिदेखि अर्को मान्छे त्यस्ता मान्छे नबिउदियो।
भनेपछि आफ्नो सन्तान अमेरिका अर्थात् विभिन्न धनी राष्ट्र, शक्तिशाली राष्ट्र, सम्पन्न राष्ट्र गएको छ भनेर गर्व पनि गर्न बाटो भेटिएन यो घटनाले।
एकदम नै एकदम। म त आमा बाउहरूलाई के भन्छु, मेरो छोरा अस्ट्रेलिया छ, मेरो छोरा अमेरिका छ, मेरो छोरा क्यानाडा छ, मेरो छोरा युरोप छ भन्ने आमा बाउलाई भन्छु। तपाईँहरूको छोरा त्यहाँ पैसा बोटमा टिप्न गएको होइन, पक्कै दुःख छ, तपाईँहरूलाई भन्दा बढी दुःख उहाँहरूलाई छ। त्यो कुरा बुझ्नुहोस्। र हामी हत्तनपत्त नै छ, अमेरिकाको केटा, अस्ट्रेलियाको केटा, कतै विदेशको केटा पनि हत्तनपत्त छोरी बुझाउँछौँ सर।
हो,
हामी केही हेर्दैनौँ, उसको क्यारेक्टर, उसको आनी बानी केही हेर्दैनौँ, उसको के छ, अमेरिका जान पाउँछ मेरो छोरी भनेर हतपत्त बिहे गरेर पठाउनु, यो एकदम गलत हो। तपाईँहरूले बुझेर आफ्नी छोरी हाम्रो वस्तु होइन, बिकाउ होइन, हामी छोरीलाई एजुकेटेड बनाउनुहोस्, ऊ आफै जान सक्छ। त्यसैले गर्दा यस्ता गल्ती नगरिदिनुहोस्। हाम्री छोरी भनेको हाम्रो मुटुको टुक्रा हो, हाम्रो लक्ष्मी हो। त्यसैले गर्दा यसरी बेच्ने काम नगरिदिनुहोस् प्लिज।
त्यही बेचेकै कारण आज ममता काफ्लेको यो घटना घट्यो।
अब सर, अब अमेरिका केटा भनेर हाम फालेर दिन्छन् नि त सर छोरीहरू, त्यो माथि लाउरे भनेपछि त झन् ओहो पैसा त सबै थोर पैसाहरू सर, माया प्रेमभन्दा ठुलो पैसा होइन।
त्यो माथि लाउरे,
उनी पनि त नर्स थिइन् नि, उनी पनि एजुकेटेड थिइन्, उनी पनि कमाउन सक्ने थिइन्, लाउरे नै खोज्नु पर्दैन नि सर। मनमा शान्ति हुनु पर्यो, पैसाले ठुलो हुँदैन, सबभन्दा माया प्रेम हुनु पर्यो। माया प्रेमले संसार जितिन्छ भन्ने छ सर। त्यसैले गर्दा माया प्रेम गर्नेसँग गरौँ, पैसासँग होइन।
यो ममता काफ्ले र उनको श्रीमान दिनेश भट्टराईको जुन खालको सम्बन्धमा अहिले आएको दरार सँगसँगै यो विवादलाई चाहिँ तपाईँले कसरी आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट कसरी हेर्नुहुन्छ?
हजुर, विवाह त मैले अघि नै भने सर, लोग्ने स्वास्नीको झगडा जसको नि पर्छ, मेरो पनि पर्छ सर। म अहिले यो एज भइसकेँ, मेरो छोराछोरी त्यत्रा त्यत्रा हुँदा त मेरो त झगडा पर्छ, डिस्कस हुन्छ, एकजनाले सही दिँदैमा घर चल्छ भनेदेखि मैले अघि नै भने केटी मान्छे भने धरती हो, अलिकति दुई चारवटा कुरा सहेर सानो मान्छे हुँदैन, सहिदिनुहोस्। तपाईँ पनि एजुकेटेड हुनुहुन्छ, केटा मान्छे पनि एजुकेटेड छ, ठिक छ, तर सम्बन्ध त बचाउनु पर्यो नि। नहुनु बिहा भइसक्यो, सम्बन्ध गाँसिसक्यो, छोराछोरी जन्मिसके, अब पनि हामी द्वन्द्व गरेर दुनियाँलाई हँसाउने होइन नि सर।
हो,
घर त सँगसँगै दुईवटा, एउटा रथको दुईवटा पाङ्रा भएर हिँड्नुपर्छ हामी। झगडा पर्छ, झगडालाई इजी लेखिदिनुहोस्, 2 दिन चुप लाग्दिनुहोस्, 2 दिन नबोलिदिनुहोस्, सिद्धियो त झगडा, फिनिस हुन्छ सर।
यो भन्दै गर्दा अमेरिकामा जुन खालको दृश्य देखाइयो यति बेला सामाजिक सञ्जालमा, श्रीमती हराएपछि श्रीमान पक्राउ भन्ने खालको समाचार निकै चर्चामा छ।
हजुर हजुर हजुर।
अलिकति नेपालको पनि गौरवमा आँच आयो कि?
अब त्यो चाहिँ आउनै परेन सर, आउनु परेन, किनभने त्यस्तो ठाउँमा, विकसित ठाउँमा त त्यतिसम्म घट्यो, 23 दिनसम्म त गुपचुप राख्यो भने नेपालीहरूले चाहिँ झन् सजग हुन एकदमै आवश्यक छ, एकदम नै आवश्यक छ सर।
तपाईँलाई पनि धेरै दर्शकले चिन्नुहुन्छ, धेरैले सम्भवतः तपाईँलाई पनि आवाज उठाउनु भयो होला, विनोजी एकचोटि ममताको बारे बोलिदिनु पर्यो, तपाईँ जस्ता व्यक्तिले बोलिदियो भने सरकार अलिकति चासो चनाखो हुन्छ कि भन्ने खालको प्रश्न कहिले आयो?
एकदम नै सर, मलाई म्यासेज यति आइरहेछ, टिकटकमा पनि त्यतिकै म्यासेज आइरहेछ सर, र मलाई यो मेसेन्जरमा पनि एकदम नै म्यासेज आएछ, ममताको बारेमा बिनु म्याम अलिकति बोलिदिनुहोस् न, अलिकति बोलिदिनुहोस्।
के भनेर आउँछ म्यासेज खास?
मैले आजसम्म म 23 दिन भयो म चुप लाएर बसेको थिएँ, आज चाहिँ मैले एउटा भिडियो बनाएर सर मेरो रिल्समा पनि हालेँ, त्यसपछि मैले एउटा टिकटकमा नि पोस्ट गरेँ, किनभने हाम्रो नेपाली चेली कहीँ पनि नबिकेर अमेरिका पुगेकी होइन, त्यसमाथि पनि हाम्रो यहाँ एजुकेटेड बनाएर अमेरिकामा सेवा गर्दै बसेकी छिन्।
हजुर हजुर।
त्यस्तो चेलीको यसरी हत्या हुन्छ भने हामी कहीँ सुरक्षित छैनौँ भनेर मलाई चाहिँ एकदम नै चित्त दुख्यो, किनभने छोरीको आमा हो म पनि, त्यसैले गर्दा मेरो पनि चित्त अति नै दुखेर मैले आज चाहिँ एउटा भिडियो बनाएर हालेँ।
र यो अहिलेको घटनालाई दुःखद घटना भनौँ, अब यो उहाँलाई नभेटुन्जेल, यो अनुसन्धानले निचोड नल्याउनुन्जेल तपाईँ आम दर्शकलाई के सन्देश दिनुहुन्छ त्यसपछि बिदा हौँ।
हजुर सर, म चाहिँ के भन्छु, सामाजिक सञ्जालमा इमोसनल ब्ल्याकमेल नगरौँ, किनभने घरमा बस्ने त्यो परिवारलाई साह्रै तनाव भइरहेछ, त्यो कुरा बुझौँ, आमा बाउ भएर हेरौँ, आफ्नो भ्युज र लाइकको लागि ममतालाई यस्तो मार्यो रे, यस्तो छुट्यायो रे, त्यसको हात यता थियो रे, यसको टाउको, यस्ता यस्ता समाचार सुन्दा साह्रै नै नमजा लाग्यो, साह्रै नै चित्त दुख्यो सर। त्यही भएर म आज बाध्य भएर बोलेको हो, आज एउटा भिडियो पनि बनाएको हो। कसैले भनेको छन् सर टाउको फ्रिजमा थियो रे, हात खुट्टा यसरी राखेको थियो रे फ्रिजमा भन्दा त धेरै नै चित्त दुख्यो। यो कुरा उसको आमा बाउलाई सुन्दा, उसका परिवारलाई सुन्दा कति कति पीडा भइरहेको होला, दौडेर जान सक्ने ठाउँ छैन भनेर दौडिन कुद्न चाहने एउटा नातिनी रोइरहेको देखिरहनु भएको छ, उहाँहरूलाई कति पीडा भयो होला, उहाँहरूले सहन सक्नु भएको छैन। त्यसैले यसलाई मजाक नबनाइदिउँ। जे भएको छ सत्य तथ्य नआएसम्म सामाजिक सञ्जालमा छरपष्ट कुनै पनि खबर नगरिदिनुहोस् प्लिज।
त्यो सँगसँगै नेपालमा नि यस्ता घटनाहरू घट्छन्, त्यसमा तोडफोड गरिहाल्नुपर्ने आवश्यक छैन, किनकि अमेरिका जस्तो सम्पन्न देशले त आजको भोलि समाचार अर्थात् ताजा ताजा रूपमा त्यो खालको सन्देश दिन सकेन भने नेपालले अलि ढिलो हुन्छ होला। जोसमा होस नगमाउ भन्नुहुन्छ।
एकदम एकदमै सर, जोसमा होस नगुमाउँ र तोडफोड गरेर हाम्रै भौतिक संरचनाहरू भत्काएर कुनै पनि उपलब्धि हुने छैन। दोषी दोषी नै हुन्छ सर, आज नभए भोलि भोलि पाप धुरीबाट कराउँछ, एक दिन न एक दिन अपराधी फेला पर्छ। त्यसैले गर्दा संयमित हुन चाहिँ सिक्नुपर्छ सर।
हस्, समय संवादको लागि तपाईँलाई।
हस्।